ल सबैलाई नमस्ते, गुड इभिनिङ। सबैजना आरामै हुनुहुन्छ है। अब तपाईहरुको नेपाल राष्ट्र ब्याङ्कको परीक्षा एकदमै नजिकै छ। आज बुधबार भइगयो, पर्सि शुक्रबारको दिन त तपाईहरुले एक्जामै दिनुहुन्छ। र अब त्यसैलाई लक्षित गरेर अब केही सम्भावित प्रश्नहरू हामीले यहाँ बनाएका छौँ र त्यही सम्भावित प्रश्नहरूलाई हामीले यहाँ डिस्कसन गरौँ। र मैले अलि अघि राखिदिएको थिएँ यो पेजमा तपाईहरुलाई क्वेसनहरू। अब ती क्वेसनहरू कस्ता थिए र कति कति एन्सर आउने रहेछ भनेर डिस्कसन गरौँ है त, कसरी सल्भ गर्न सकिन्छ भनेर डिस्कसन गरौँ। पहिलो क्वेसन हेर्नुहोस् त स्क्रिनमा। पहिलो क्वेसन त्यहाँनिर तपाईँले देखिराख्नु भएको छ, समय र कार्यको। यो पनि एकदमै सम्भावित प्रश्नमा पर्छ, यस्तो प्रश्न पनि एकदमै सम्भावितमा पर्छ प्रश्न। त्यो भएको हुनाले हामीले हेर्नुपर्छ यस्ता प्रश्नहरूलाई। अब यहाँ के भनेको छ त, एले 3 दिनमा सक्ने काम बीले 4 दिनमा सक्छ। अनि फेरि अगाडि भन्यो बीले 5 दिनमा सक्ने काम सीले 3 दिनमा सक्छ। तिनैजना मिलेर कुनै काम 15 दिनमा सक्छन् भने सी एक्लैले पुरा काम कति दिनमा सक्छ? अब यसमा कहिलेकाहीँ सी एक्लैले अथवा ए एक्लैले अथवा बी एक्लैले, यो तिनैजनाले कति कति दिनमा सक्छन् भन्यो भने चाहिँ अलि लङ हुने भयो। त्यसो भन्यो भने कुरा एउटै हो हुन चाहिँ। अब हामीले समय र कामको हिसाब गर्दै गर्दा एक दिनको काम त पत्ता लगाउनु पर्ने हुन्छ। एक दिनको काम पत्ता लगाउनु पर्ने भएको हुनाले अब यहाँ कनेक्सनहरू कस्तो छ हेर्नपट्टि लागौँ। यहाँ हामीले के गर्न सक्छौँ भने यहाँ मानौ एले 3 दिनमा एक्स काम सक्छ भन्यो भने, मानौ एले 3 दिनमा एक्स काम सक्छ भन्यो भने त्यति नै काम सक्नको लागि बीलाई कति दिन लाग्ने हो त? 4 दिन। मानौ तपाईँले मान्नुभयो एले 3 दिनमा एक्स काम सक्छ, मानौ एले 3 दिनमा एक्स काम सक्छ भन्यो भने त्यति नै एक्स काम सक्नको लागि बीलाई 4 दिन लाग्छ। देयरफोर बीले 4 दिनमा त्यति नै काम सक्छ, बीले 4 दिनमा त्यति नै काम सक्छ भन्ने बुझ्छौँ। अब यो बुझेपछि अब एक दिनको काम पत्ता लगाउँ। एले एक दिनमा एक्स बाई 3 काम सक्छ। अनि हामीले बीको एक दिनको पनि काम पत्ता लगाउँ। बीले एक दिनमा, बीको पनि एक दिनको काम पत्ता लगाउँ। बीले एक दिनमा एक्स बाई 4, एक दिनको पत्ता लगाउन यो 4 डिभाइडमा गयो। ए को एक दिनको पत्ता लगाउन 3 डिभाइडमा गयो। अब के गर्नु पर्यो, ए को एक दिनको र बी को एक दिन त पत्ता लाग्यो, हामीले यहाँ सी को एक दिनको काम पनि पत्ता लगाउनु पर्ने हुन्छ। सी को एक दिनको काम पत्ता लगाउनलाई के गर्ने भने यो भनेको छ नि बीले 5 दिनमा सक्ने काम सीले 3 दिनमा। पहिले त बीले 5 दिनमा कति सक्छ त्यो पत्ता लगाउँ, अनि त्यो कामलाई हामीले सीले 3 दिनमा सक्नेसँग कनेक्सन गर्न पाउँछौँ। बीले 5 दिनमा एक दिनमा त्यति सक्छ भने 5 दिनमा एक दिनमा सक्ने काम जति हो इन्टु 5ले गुणन गरियो, इन्टु 5 यसरी गुणन गरियो। अनि यहाँनिर आएर कति भयो, 5x/4 भयो। 5x/4 काम सक्छ। अब यही 5x/4 काम सक्नलाई सीलाई 3 दिन लाग्छ। सीले 3 दिनमा यति सक्ने हो। सीले 3 दिनमा 5x/4 काम सक्छ। र अब यसको पनि एक दिनको पत्ता लगाउनलाई, सीको एक दिनको पत्ता लगाउनलाई यो 3 भागमा जान्छ। सीले एक दिनमा यो 5x/4 यहाँ छँदैछ, यो 3 डिभाइडमा गयो, 1/3 भएर गयो। अब यहाँनिर आएपछि 5x/4 त्यहाँ 12 काम सक्छ भन्ने पत्ता लाग्यो। हेर्नुहोस् त के भयो भने यहाँसम्म आइपुगेपछि एले एक दिनमा सक्ने काम, बीले एक दिनमा सक्ने काम, सीले एक दिनमा सक्ने काम, यो समय र कामको हिसाबमा एक दिनको काम त हामीलाई चाहियो नि त। अब के गर्छौँ भने ए प्लस बी प्लस सीले, ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा x by 3 Plus x by 4 plus x, यो सीको एक दिनको 5x by 12 काम सक्छन् भनेर लेख्छौँ। 5x by 12 काम सक्छन्। यति पत्ता लगाएपछि हेर्नुहोस् यहाँ, यति काम पत्ता लगाएपछि यो तिनैवटाको लस लिने, 3, 4 र 12 को लस कति आउँछ? 3, 4 र 12 को लस 12 नै आउने भयो, किनभने लिएर हेर्नुहोस् 3, 4 र 12, 3ले जान्छ दुईटालाई, 3 एकाने 4 जस्ता जस्तै 3 छ, फेरि 4ले जान्छ 1 1 1, 4 त्यहाँ 12 लस। यसलाई 12 बनाउन हामीलाई 4 चाहियो, 4x। माथिकोलाई पनि 4ले नै गुणन, यसलाई 12 बनाउन 3 चाहियो, माथिको एक्सलाई पनि 3ले नै गुणन, र यो चाहिँ अलरेडी 12 नै छ, त्यसपछि माथि 5x मात्रै भयो। यति काम सक्छन् भनेर पत्ता लगायौँ। कति दिनमा? एक दिनमा। अब जोडौँ, त्यहाँनिर जोड्दाखेरि कति हुँदो रहेछ हेर्नुहोस्। जोडेपछि हामीलाई 4 प्लस 3ले 7 प्लस 5ले कति भयो? 12 एक्स बाई 12 भयो। 12 एक्स बाई 12 काम सक्छन्। यहाँसम्म कुरा प्रष्ट। अब के हो त, यहाँ एक दिनमा एक्स काम सक्छन् भन्ने पत्ता लाग्यो। एक्स काम सक्छन्, एक दिनमा एक्स काम सक्छन्, 12 र 12 काटियो। अब यो एक्स अपन 1 त छ नि त, एक दिनमा त्यति काम सक्ने भनेको मतलब अब एक काम सक्न चाहिँ अब यहाँ ए प्लस बी प्लस सीले एक काम एक दिनमा एक्स काम सक्ने, अब एक काम सक्न 1 अपन एक्स दिन, एक काम 1 अपन एक्स दिनमा सक्छन्। किनभने नभएदेखि यसो गरे पनि हुन्छ, यो एक दिनको काम आयो अनि तिनैजनाको एक दिनको गरे पनि हुन्छ। यो एक दिनको आएपछि यहाँ पनि तिनैजनाको एक दिनको गरौँ न, के गरौँ, तिनैजनाको एक दिन गरेर गरौँ न। यहाँ एक दिनमा त्यति सक्छन्। अनि फेरि अर्कोपट्टि ए प्लस बी प्लस सीले 15 दिनमा, ए प्लस बी प्लस सीले 15 दिनमा एक काम सक्छन्, 15 दिनमा एक काम सक्छन्। अब एक दिनमा 15 भागमा जान्छ। ए प्लस बी प्लस सीले एक दिनको पत्ता लगाउनलाई हामीले के गर्छौँ, 15लाई उता डिभाइडमा लग्छौँ। कति निकाल्नु भएको छ कमेन्टमा यसो एन्सर लेख्दै गर्नुभयो भने हुन्छ, म हेरिरहेको छु, तपाईँहरूले कमेन्टमा लेख्नुभयो भने हुन्छ एन्सर कति निकाल्नु भएको छ, सीले कति दिनमा सक्छ भन्दा लेख्नुहोस् त कमेन्टमा। ए प्लस बी प्लस सीले एक दिनमा 1 अपन 15 काम सक्छन्। अब के गर्न पाइन्छ भने हेर्नुहोस् यहाँ, यो भनेको पनि तिनैजनाले एक दिनमा सक्ने काम, यो एक्स भनेको पनि तिनैजनाले एक दिनमा सक्ने काम। अब भनेर भनौँ, अब यो एक्स बराबर 1/15 भन्ने आयो, किनभने यो ए प्लस बी प्लस सीले एक दिनमा सक्ने काम जति हो यो पनि त्यति नै। अब हामीलाई चाहिएको त सी एक्लैले पुरा काम कति दिनमा भनिएको छ, यहाँ लेख्छौँ। सीले एक दिनमा कति सक्ने थियो, सीले एक दिनमा 5x by 12। अब एक काम सक्न सीले एक काम के हुन्छ, सीले एक काम एक दिनको काम उल्टिन्छ, सीले एक काम 12 बाई 5x दिनमा सक्छ, 12 बाई 5x दिनमा सक्छ भनेर निकाल्ने, किनभने एक दिनको काम उल्ट्याइदिने, एक काम सक्ने दिन निकाल्न, एक काम सक्ने दिन निकाल्नलाई एक दिनको काम उल्ट्याइदिने। अब is equals to 12 by 5 into एक्सको मान 1 अपन 15 दिनमा सक्छ भनेर निकालियो। र यो भने कति हुँदो रहेछ यता ल्याएर गर्नु त, is equals to यो 15 माथि जान्छ, 12 इन्टु 15 भागामा कति छ हामीसँग 5 दिनमा सक्छ भन्ने आयो, त्यति दिनमा सक्छ। अब 5ले 3 पटक काट्छ, 12 त्यहाँ 36 दिनमा सक्छ। र अन्तिममा लेख्ने पनि त्यही हो, देयरफोर सी एक्लैले पुरा काम, देयरफोर सी एक्लैले पुरा काम 36 दिनमा गर्न सक्छ। सी एक्लैले पुरा काम 36 दिनमा गर्न सक्छ।
एकपटक हेर्नुहोस् है कस्तो गरिएको छ भन्ने बुझौँ, सरसर्ती बुझौँ। यो समय र कामको हिसाबमा एक दिनको काम प्राय चाहिराख्ने हो। यहाँनिर हामीले के गर्यौँ भने एले 3 दिनमा सक्ने कामलाई एक्स मानेपछि, मानौँ एले 3 दिनमा एक्स काम सक्छ भन्यो भने त्यति नै काम सक्न बीलाई 4 दिन। ए को एक दिनको निकाल्यो 3 भागमा गयो, बीको एक दिनको निकाल्यो 4 भागमा, एक्स बाई 4 काम। अब सीको पनि एक दिनको पत्ता लगाउनुको लागि यहाँ छ कनेक्सन, बीले 5 दिनमा जति काम सक्छ त्यति काम सक्न सीलाई 3 दिन, बीले 5 दिनमा एक्स बाई 4 एक दिनको इन्टु 5, एक दिनमा जति सक्छ इन्टु 5 दिन, 5x/4। र यति नै काम सक्न सीलाई 3 दिन, सीले 3 दिनमा त्यति, एक दिनको निकाल्नलाई 3 भागमा गयो, 5x/12 काम। यहाँसम्म आइपुगेपछि ए को एक दिनको, बीको एक दिनको, सीको एक दिनको आयो। ए प्लस बी प्लस सीले एक दिनमा x by 3 plus x by 4 plus 5x/12 काम सक्छन्। तिनैवटाको लस 12 भयो। यसलाई 12 बनाउन 4 चाहियो, माथि यसलाई 4ले गुणन 3 चाहियो, 3ले गुणन 12 बनाउन अलरेडी 12 छ, 5x 4 plus 3 plus 5वटा एक्स जोड्दा 12 एक्स बाई 12, 12 र 12 कटेपछि एक्स काम भयो। एक दिनमा यति काम सक्छन् तिनैजना मिलेर, एक दिनमा एक्स काम सक्ने। अनि उतापट्टि पनि एक दिनको निकाल्यो, ए प्लस बी प्लस सीले 15 दिनमा एक काम, एक दिनमा 1/15। अब के गर्न पाइयो भने यो पनि एक दिनमा सकिने काम तिनैजना मिलेर, यो पनि एक दिनमा सकिने काम तिनैजना मिलेर एक्स is equals to 1/15 आयो। यति आएपछि हामीलाई चाहिएको सीको कुरा छ। सीले एक दिनमा 5x/12 सक्थ्यो भनेपछि एक काम सक्न उल्टिन्छ, 12/5 एक्स दिनमा एक काम सक्छ। 12/5 इन्टु एक्सको मान 1/15, 15 माथि गयो, 5ले 3 पटक, 12 त्यहाँ 36 दिनमा सक्छ भनेर आयो। यसरी गर्न सक्नुहुन्छ है। यो एकदमै आउन सक्ने सम्भावित क्वेसन हो, हाई प्रोबेबल क्वेसनमा पर्छ, त्यही भएर हामीले हेर्नुपर्छ यस्ता क्वेसनहरूलाई। अब अर्को क्वेसनमा जाउँ। यहाँ कमेन्टमा एन्सर लेख्नुहोस् भने लेख्नु भएको रहेछ, लेख्नु भयो भने हुन्थ्यो नि, म देख्थेँ नि होइन र। यहाँ लाइभमा जो बस्नु भएको छ कमेन्टमा लेख्नु होला भने लेख्नु भएको रहेछ। कुन बेला लेख्नु भयो? शुभम पोखरेलले लेख्नु भएको रहेछ 36 दिन, राजलक्ष्मी स्ताले पनि लेख्नु भएको रहेछ 36 दिन, एकदम सही। अब 2 नम्बरको हेरौँ त। यहाँ 2 नम्बर, यो पनि एकदम सोध्न सकिनेमा पर्छ, नाफा नोक्सानको एकदम महत्त्वपूर्ण क्वेसन हो यो। हेर्नुहोस्, प्रश्न पढ्नुहोस्। कुनै पसलेले कुनै सामानलाई 24% छुटमा बेच्दा 5% नोक्सान हुन्छ। के भन्छ? कुनै पसलेले कुनै सामानलाई 24% छुटमा बेच्दा 5% नोक्सान हुन्छ। उक्त सामानलाई 8% छुटमा बेच्दा रु 1128 नाफा हुन्छ भने अङ्कित मूल्य र क्रय मूल्य कति रहेछन्? कति पत्ता लगाउनु भएको छ यसको? यसको पनि लेख्नु होला कमेन्टमा, यसो लेख्नुहोस् त कति पत्ता लगाउनु भएको छ। सीले गरेको काम एक्स मानेर गर्न हुन्छ कि नै? हुन्छ, गर्नको लागि त होइन, गर्नको लागि त भयो, तर अब हामीले त्यहाँ एबाट बीमा, बीबाट सीमा जानको लागि त्यसरी गरे हो। फेरि तिनैजना 15 पनि छ भनेर। अब यसलाई हामीले डबल केसको क्वेसन भनेर बुझ्छौँ। यो क्वेसन डबल केसको क्वेसन, दुईवटा अवस्थाहरू। दुईवटा अवस्थाहरू कसरी छ भने 24% छुटमा बेच्दा 5% नोक्सान एउटा केस त्यो भयो। अनि अर्को केस चाहिँ 8% छुटमा बेच्दा रु 1128 नाफा, दोस्रो केस। यो दुईवटा केसको क्वेसन भएको हुनाले यस्तो क्वेसनलाई हामीले समीकरण बनाएर सल्भ गर्दा धेरै सजिलो हुन्छ। जस्तो पहिला बुझौँ अनि सल्भ गरौँला। अङ्कित मूल्यलाई एक्स र क्रय मूल्यलाई वाई मान्यो भने फर्स्ट केसबाट तपाईँको के इक्वेसन बन्छ भने यो अङ्कित मूल्य छुट जहिले पनि अङ्कित मूल्यबाट घट्ने र नोक्सान सिपीबाट घट्ने। एक्स माइनस एक्सको 24% is equals to Y minus वाईको 5%। यो पहिलो केसको इक्वेसन बन्छ यहाँबाट। अनि सेकेन्ड केस के होला भन्नुहोस्। उक्त सामानलाई 8% छुटमा बेच्दा रु 1128 नाफा भनेको चाहिँ के हो भने एक्स माइनस एक्सको 8% गरेपछि नाफा जहिले पनि सिपीमा जोडिने। त्यसरी बिक्री गरेको बिक्री मूल्य भनेको सिपीमा 1128 नाफा थपिएको। यहाँ के भयो भने छुट अङ्कित मूल्यबाट घटेपछिको बिक्री मूल्य भनेकै 5% नोक्सान भएको बिक्री मूल्य भयो फर्स्ट केसमा, होइन? फर्स्ट केसमा तपाईँको अङ्कित मूल्यबाट 24% छुट घटेर आएको बिक्री मूल्य, त्यो बिक्री मूल्य चाहिँ किनेको मूल्यबाट 5% नोक्सान घटेको बिक्री मूल्य भन्न गयो क्या। ल बिक्री मूल्य बराबर बिक्री मूल्य, यो फर्स्ट केसको। सेकेन्ड केसको पनि त्यसै गरी बन्छ। ल सल्भ गरौँ, ल्याङ्ग्वेज बनाएरै सल्भ गरौँ न यसलाई, अनि क्लियर भइहाल्छ। यो डबल केसको क्वेसन एकदम महत्त्वपूर्ण पनि हुन्छ। सुरुमा यहाँ भनिन्छ, यहाँ अङ्कित मूल्य MP is equals to X, अङ्कित मूल्य भन्नाले marked price, mark price MP is equals to X र क्रय मूल्य भन्नाले कस्ट प्राइस, क्रय मूल्य CP is equals to Y मानु भन्छौँ। यो मानु भनेपछि पहिलो अवस्थामा भनेर एउटा समीकरण बनाउने, यहाँ लेख्नुहुन्छ पहिलो अवस्थामा, पहिलो अवस्थामा तपाईँलाई एमपी माइनस एमपीको 24% भनेर लेखियो। एमपी माइनस एमपीको 24% छुट घटेपछिको बिक्री मूल्य is equals to सिपीबाट सिपीको 5% नोक्सान घटेर आएको बिक्री मूल्य। अब हामीले यो एमपीलाई एक्स मानेका छौँ, एक्स माइनस एक्स इन्टु 24% हट्न 100ले भाग, अनि फेरि why minus why into 5% हट्न पनि 100ले भाग। यहाँनिर आएर हामीले 100 लस लिएपछि हेर्नुहोस् त, 100 होल अपन लस लिएपछि 100x minus 24x, यतापट्टि पनि 100 लस लिएपछि 100वटा why minus 5वटा why. अब यो दुइटैको 100 100 बेसमा भएको होल अपन क्यान्सल भयो। यो 100बाट 24 गर्दा 76वटा एक्स is equals to 95वटा why. अब हामीले यहाँ एक्सलाई एक्लो बनाउँ, 95 वाइ भागा 76। अझ पनि यो दुइटालाई क्यान्सल गर्न सकिँदो रहेछ। कतिले गर्छ? यो 95 भनेको 19 पञ्चे 95, 19 चौको 76। Therefore x is equals to 5y by 4 भनेर राखिदिउँ। यो एउटा समीकरण, पहिलो अवस्थाबाट एउटा समीकरण पत्ता लाग्यो। अनि त्यसै गरी दोस्रो अवस्थामा कति पत्ता लगाउनु भएको भन्नुभएको छ, हेर्नु है, एन्सर लेख्नु भएको रहेछ। सिद्धार्थ यादवले 9400 र 7520 लेख्नु भएको रहेछ। दशरथ दाहालले पनि त्यही लेख्नु भएको छ। शुभम पोखरेलले पनि त्यही निकाल्नु भएको रहेछ एकदम। भूपेन्द्र पौडेलले पनि निकाल्नु भएको रहेछ 9400 र 7520। ल दोस्रो अवस्थामा भन्ने, अब तपाईँले दोस्रो अवस्था चाहिँ के छ भने, दोस्रो अवस्थामा यो दोस्रो अवस्था प्रष्ट भनिएको छ, हेर्नुहोस् यहाँ एमपी माइनस एमपीको 8% छुट घटेपछि यो बिक्री मूल्य भनेको के हो भने सिपीमा 1128 नाफा थपिने, सिपी प्लस रु 1128, यो भयो दोस्रो केस। अब एमपी भनेको हामीले एक्स मानेको, एक्स माइनस एक्स इन्टु 8% हट्न 100ले भाग, यहाँनिर why plus 1128। अब यहाँ पनि लस लिउँ, 100 लस लिएपछि 100वटा एक्स माइनस 8वटा एक्स, 100वटा एक्स माइनस हामीले 8वटा एक्स घटायौँ, यहाँ why plus 1128 छँदैछ। हेर्नुहोस् अब यहाँ घटाउँदाखेरि 92वटा एक्स भागा 100 is equals to y plus 1128। Next स्टेपमा यसलाई अझ 4ले कट्छ, 4ले 23 पटक, 4ले 100लाई गर्दा 25 पटक, is equals to y plus 1128। अब भनेको यो एक्स भने रिप्लेस गरिदिउँ न, एक्स भने यति छ हामीसँग, एक्स भनेको त्यति छ, 23 बाई 25 जस्ता तस्तै एक्स भनेको हामीले 5y by 4 राखिदिउँ, 5y by 4 राखौँ।
Y plus 1128। अब के हुन्छ, 5ले 5बाट काट्छ अनि 23 why by 5ले 5बाट काटे 5 चौको 20 is equals to y plus 1128। अब हामीले वाइको मान पत्ता लगाउन सक्छौँ। यो 20लाई क्रस गुणनमा लग्ने, 23वटा why is equals to 20लाई उतापट्टि क्रस गुणनमा लग्ने, y plus 1128, 23वटा why plus 20वटा why is equals to हामीसँग त्यो कति हो त, 23वटा why is equals to 20वटा why plus 20 into 1128 गर्नुहोस् त कति आउँछ, 20 इन्टु 1128 गर्दा यसले हामीलाई कति दिन्छ, 20 इन्टु 1128, यो 22,560। अब यो 20वटा वाइलाई अगाडि लगेर घटाउने, 22,560, यो 3वटा वाइ भयो, 3वटा why is equals to 22,560। अब भागमा राख्ने, वाइको मान पत्ता लागिहाल्छ। 22,560 भागा 3 गरेपछि, भागा 3 गर्नुहोस्, यसले 7 रु 7520 भन्ने दियो। वाइको मान आईमा राख्दा, वाइको मान तपाईँले आईमा राख्नुहुन्छ, वाइको मान आईमा राख्दा x is equals to 5y by 4 छ, x is equals to 5y by 4 छ, 5 इन्टु वाइको मान 7520 राखिन्छ, भागा 4 कति आयो त, इन्टु 5 भागा 4 भागा 4, यसले हामीलाई रु 9400 भन्दथ्यो। हो, यसरी पत्ता लाग्यो रु 9400। र अन्तिममा लेख्ने पनि त्यही, देयरफोर अङ्कित मूल्य रु 9400 र क्रय मूल्य रु 7520 रहेछन्। भयो होइन? यसरी गर्न सकियो, यस्तो क्वेसनलाई यसरी गर्न सक्यौँ होइन? यो भइ त गयो होइन? अब अर्को क्वेसनमा जाउँ न। यसलाई तपाईँले यस्तो क्वेसनहरू आयो भने यसरी गर्न सक्नुहुन्छ भन्ने है, यस्तो क्वेसनलाई हामीले यसरी गर्न सक्ने रहेछ। अब नेक्स्ट क्वेसनमा जाउँ, के रहेछ हेरौँ। अर्को क्वेसन हामीसँग 3 नम्बर क्वेसन। अब यो पनि सोध्न सकिनेमै पर्ने भयो, तर तपाईँहरूलाई चक्रिय मिश्रधनहरू भनेरै सोध्न सक्ने सम्भावना, 2 वर्ष र 4 वर्षका चक्रिय मिश्रधनहरू भनेर सोधे पनि गर्ने बाटो एउटै हो, तर यहाँ चाहिँ चक्रिय ब्याजहरू, 2 वर्षको चक्रिय ब्याज 35,200 र 4 वर्षको चक्रिय ब्याज 85,888 हुन्छन् भने चक्रिय ब्याज दर र मूलधन पत्ता लगाउनुहोस्। यहाँ सिद्धार्थ यादव भाइले लेखिसक्नु भएको रहेछ, 20% र 80,000 आयो, 20% र 80,000 पत्ता लगाउनु भएको छ। हेरौँ है त, हो कि होइन चेक गरौँ। यसलाई हामीले दुईटा समीकरण बनाउने हो। सुरुमा यहाँ भनेर त लेखिहालियो, यहाँ पहिलो अवस्थामा दुईवटा अवस्थाहरू, पहिलो अवस्थामा हामीलाई समय टी बराबर, यसलाई त मैले नगरे पनि हुन्थ्यो होला कि, तैपनि गरौँ न। समय टी बराबर 2 वर्ष दिएको छ, अनि चक्रिय ब्याज जनाउने सिआईले, चक्रिय ब्याज सिआई is equals to हामीलाई रु 35,200 दिएको रहेछ। यति कुरा लेख्यौँ। पत्ता लगाउनु भनेको चाहिँ सावा पी बराबर वाट, अर्को ब्याजदर आर बराबर पनि वाट हो। दुईवटा कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। ब्याजदर are is equals to पनि वाट. अब सूत्र लगाउने, के को सूत्र? सिआई को सूत्र। हामीलाई थाहा छ भनेर सूत्र लगाउँ, कि त सूत्र अनुसार भनेर लेखौँ कि त हामीलाई थाहा छ भनेर लेखौँ। सिआई को फर्मुला थाहा छ, CI equals to P bracket 1 plus R upon 100 को पावरमा टी होल कमनमा -1 लेख्छौँ है। यतिसम्म भयो, यति भयो। अब यो सिआई को मान राख्ने, और सिआई भनेको रु 35,200, सिआई भनेको रु 35,200, रु 35,200 is equals to P पत्ता लगाउनु पर्ने छ, आर पनि पत्ता लगाउनु पर्ने छ, अनि टी भनेको 2 वर्ष दिएको। यसरी बनायो एउटा समीकरण।
पहिलो अवस्थाबाट एउटा समीकरण बनेपछि अब हामी दोस्रो अवस्थामा भनेर अगाडि बढ्ने। दोस्रो अवस्थामा, दोस्रो अवस्थाको पनि गिभन कुरा लेखौँ। दोस्रो अवस्थामा समय टी बराबर 4 वर्ष, समय टी बराबर 4 वर्ष अनि चक्रीय ब्याज सिआई बराबर, त्यो पनि लेखौँ। चक्रीय ब्याज सिआई भनेको हामीलाई रु 85,888, 85,888। अनि पत्ता लगाउनु भनेको चाहिँ के के हो त? सावा पी बराबरमा क्वेसन मार्क लाग्यो, प्रश्न चिन्ह, यो पत्ता लगाउनु छ, यो वाट, अनि ब्याजदर आर पनि वाट हो, यो दुईवटा कुरा पत्ता लगाउनु छ। अनि सूत्र लगाउने यहाँनिर आएर हामीलाई थाहा छ भन्नु सिआईको फर्मुला लगाइदिने र मान राखेपछि हामीलाई थाहा छ CI is equals to formula P bracket 1 plus R upon 100 को पावरमा टी अनि होल कमनमा यसरी -1, यो चक्रीय ब्याजको फर्मुला। अब सिआई भनेको हामीसँग रु 85,888 is equals to यो पी पत्ता लगाउनु पर्ने, आर पनि पत्ता लगाउनु पर्ने, अपन 100 को पावर टी भने चाहिँ 4 वर्ष हो यहाँको, -1। यति गरेपछि यो पनि दोस्रो समीकरण भइगयो। अब एउटै समीकरणमा हामीलाई पी पनि थाहा छैन, आर पनि थाहा छैन। अब के गर्छौँ? भाग गर्छौँ। किन भाग गर्ने भने पी र पी क्यान्सल हुन्छ। भाग गर्नुको उद्देश्य के हो त? पी र पी क्यान्सल गर्नको लागि, पी र पी क्यान्सल गर्नको लागि हामीले पी र पी क्यान्सल गर्नको लागि है हामीले पी र पी क्यान्सल गर्नुपर्ने। त्यो भएको हुनाले समीकरण आइआईलाई समीकरण दोस्रोलाई, कुनलाई? समीकरण आइआईलाई आईले भाग गर्दा, समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा भन्छौँ। भागै गर्नु पर्यो। भाग गर्दा हामीले यो बायाँपट्टि बायाँपट्टि नै राखियो। 85,888 भागा 35,200 is equals to P ब्राकेटमा 1 plus are by 100को पावरमा 4 माइनस 1 होल कमन अनि होल अपनमा, यो अपन पनि is equals to level बराबर हुनु पर्यो। यो अपन लेखिया छ नि, यो is equals टूको लेभल पनि बराबर, यो अपन जति छ यो पनि त्यही बराबरमा। अनि यहाँ P bracket 1 plus R upon 100को square minus 1 यो पनि भयो। पी र पी कटियो। अब यो ठ्याक्कै दशमलवमा जान्छ। यसरी 2 वर्ष र 4 वर्षका चक्री ब्याज दिएपछि यो दशमलवमा जान्छ। यदि तपाईँलाई 2 वर्ष र 3 वर्ष दिएन भने चाहिँ जाँदैन, त्यो थाहा छ तपाईँलाई है। 85,888 भागा 35,200 गर्दा कति दिँदो रहेछ? 352 दुईटा 0। यसले हामीलाई 2.44 दियो, यसले हामीलाई यो 2.44 दियो, यो 2.44 लेखियो। र यतापट्टि चाहिँ के हुन्छ भने, यतापट्टिको कुरा चाहिँ ख्याल गर्नुहोस् है। यतापट्टि चाहिँ के गर्नुपर्ने हुन्छ भने, यतापट्टि चाहिँ हामीले यतापट्टि चाहिँ यो 2.44 त छ, यतापट्टि यो 1 प्लस are by 100को पावर 4 भनेको 1 प्लस are by 100को स्क्वायरको पनि स्क्वायर गर्नु पर्यो, किनभने A square minus B square सूत्र लगाउनु पर्छ। स्क्वायरको पनि होल स्क्वायर गरियो, माइनस यो 1 स्क्वायर पछाडिको तल जस्ता जस्तै 1 प्लस are by 100को square minus 1। हामीले के गर्यौँ भने पी र पी क्यान्सल गर्यौँ, यो भाग गर्दा यति आएको लेख्यौँ। यो 4 पावर भनेको चाहिँ स्क्वायरको पनि होल स्क्वायर भनेर लगायौँ, किनभने क्यान्सल गर्नुपर्छ अब हामीले ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाएर। त्यो भएको हुनाले हामीले त्यसो लेखा हो। यहाँ 2.44 जस्ता तस्तै, यहाँनिर यो ए, यो सिङ्गो 1 प्लस are by 100को स्क्वायर भने ए भयो, A square minus B square. A भनेको हामीसँग 1 प्लस are by 100को square, A plus B formula, A plus B अर्को 1 प्लस R by 100को स्क्वायर, यो A minus B, A plus B, A minus B, ख्याल गर्नुहोस् है। त्यही भएर यहाँ कर्ली ब्राकेट राखेको। यो सिङ्गो A square minus B square रूपमा ए भने 1 प्लस are by 100को square A square minus B square, A plus B A minus B, तलको 1 प्लस are by 100को square minus 1। अब यो माइनसवाला र माइनसवाला फ्याक्टर क्यान्सल भयो, बाँकी बचेकोलाई लेखौँ। 2.44 is equals to 1 plus R by 100को square plus 1। यो प्लसवाला बाँकी छ, प्लसवाला बाँकी छ, हेर्नुहोस् त, क्यान्सल भएको क्यान्सल भएर गइसक्यो, अनि बाँकी बचेको छँदैछ। यो प्लस 1 अगाडि आएर माइनस हुन्छ, माइनस भइगयो 1 प्लस are by 100को स्क्वायर यो छँदैछ। अब यो घटाउँदा 1.44 भयो, यो 1 प्लस are by 100को स्क्वायर, यो स्क्वायरलाई यहाँ रुटमा ल्याउँ, 1.44को स्क्वायर रुट निकाल्नु कति हुन्छ, 1.44को स्क्वायर रुट निकाल्नु, त्यसले हामीलाई कति दिँदो रहेछ, स्क्वायर रुट अफ 1.44, यसले 1.2 दियो, यो 1.2 भयो। अनि अर्को स्टेपमा हामीले 1लाई अगाडि ल्याउँछौँ, 1.2 माइनस 1, यो घटाउँदा कति हुन्छ भने 0.2 हुन्छ। यो स्टेपहरू सकेसम्म जम्प गर्न मिलेन, 0.2 into 100 is equals to R, therefore R is equals to 20%। ब्याजदर पत्ता लगायो, ब्याजदर पत्ता लगायो, अर्को मूलधन पनि पत्ता लगाउनु छ। अब त्यो आर को मान आईमा राख्दै पनि हुन्छ, आइआईमा राख्दै पनि हुन्छ, पी पत्ता लाग्छ। यहाँ धेरैजनाले निकाल्नु भएको छ एन्सर, एकदम सही हो होइन, 20% र 80,000 एकदम। यहाँ प्रकाश बोहरा भाइले त सबैको एन्सर लेखिदिनु भएको छ त। ल अब के गर्ने, आर को मान आईमा राख्दा भनेर त्यो पनि पत्ता लगाउनुहोस्। आर को मान आईमा राख्दा, आर को मान आईमा राख्दा, अब तपाईँले आईमा लगेर राखेपछि हेर्नुहोस्, आई भनेको समीकरण के थियो त, आई भनेको 35,200 is equals to P bracket 1 plus R by 100को power square. आरमा 35,200 is equals to P bracket 1 plus R भनेको यहाँ 20 भागा 100को स्क्वायर माइनस 1। अब यहाँ 35,200 is equals to P bracket 1 plus यो 0.2 हुन्छ को square minus 1, 1 plus 0.2 भनेको 1.2 भयो। 35,200 is equals to 1.2 को स्क्वायर माइनस 1, 1.2 को स्क्वायर तपाईँलाई 1.44 हुन्छ। 35,200 is equals to यो P bracket 1.44 minus 1। अब 35,200 is equals to P into 0.44, यो 0.44लाई यहाँ भागमा ल्याउने, 35,200 भागा 0.44 is equals to P. Therefore P is equals to रु कति भन्नुभयो अरे, 80,000 लेख्नु भएको छ त्यहाँ, पक्कै त्यही भयो। र अन्तिममा लेखिन्छ देयरफोर सावा रु 80,000 र ब्याजदर कति प्रतिशत, 20% रहेछन् भन्छौँ। यसरी हामीले सजिलै बनाउन सक्छौँ। यो पनि अलि लेन्दी क्वेसन भए तापनि सोध्न सक्ने सम्भावना हुन्छ। अलि लङ त लङ प्रश्न हो यो, अलि लामो नै प्रश्न हो, तर पनि सोध्न सक्छ है, एकदम सोध्न सक्ने क्वेसन हो यो। यो पनि भयो। यसरी हामीले गऱ्यौँ, पहिला दुईटा सूत्र लगायौँ, 2 वर्षको लागि एउटा अनि अर्को 4 वर्षको लागि भाग गऱ्यौँ। यो A square minus B square लगाउनु पर्ने भन्ने बुझ्नु पर्यो यसमा, त्यति बुझेपछि बनिहाल्छ यो। अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हामीसँग के रहेछ, यो पनि महत्त्वपूर्ण। कुनै ठेकेदारले 72 दिनमा काम सक्ने गरी जिम्मा दियो र तत्काल केही कामदार काममा लगायो। 42 दिनको अन्त्यमा 9 भागको 4 भाग मात्र पुरा भएको पाइयो। सो काम तोकिएको समयमा नै पुरा गर्न थप 36 कामदार आवश्यक परेछन् भने सुरुमा लगाएका कामदार सङ्ख्या कति रहेछन्? कति पत्ता लगाउनु भएको रे लेख्नुहोस् त, पत्ता लगाउनु भएकोले हेरौँ कति पत्ता लगाउनु भएको छ यहाँ, कति पत्ता लगाउनु भयो यसको एन्सर लेख्नु होला, लेख्नुहोस् है। हामीले के गर्छौँ, सुरुका मानिस सङ्ख्या, सुरुका कामदार सङ्ख्या is equals to x मानु भन्छौँ। यहाँ सुरुका कामदार सङ्ख्या is equals to x मानु भन्ने है। त्यो मानेपछि हामीले तालिकामा तीनवटा राशिहरू राख्ने हो। तालिकामा तीनवटा राशि, एउटा कोलममा कामदार सङ्ख्या, एउटा कोलममा के रे कामदार सङ्ख्या, अर्को कोलममा के हो त कामदार सङ्ख्या पछि कामदार सङ्ख्या, त्यसपछि दोस्रो कोलममा दिन, दिनपछि अन्तिम कोलममा काम पनि हो, यहाँ काम पनि हो। ल हेर्नुहोस् यहाँ तीनवटा राशिहरू, कामदार सङ्ख्या, दिन र काम। हामीले के के राख्नु पर्यो? एउटा कामदार सङ्ख्या, दिन र काम, जम्मा तीनवटा राशि। सुरुमा लगाएको कामदार सङ्ख्यालाई हामीले एक्स मानिसकेका छौँ। एक्स जना कामदारलाई कति दिनसम्म काम गर्न लगायो उसले? 72 दिनमा त काम सक्छु भनेर जिम्मा लिएको छ, तर त्यो एकजना कामदारलाई 42 दिनसम्म काम लगाउँदा, एकजना कामदारलाई 42 दिनसम्म काम लगाउँदा 9 भागको 4 भाग, 9 भागको 4 भाग भनेको 4/9 काम पुरा भएको भन्ने बुझ्छौँ। 9 भागको 4 भाग भनेको आउट अफ टोटल 9 भागमध्ये 4 भाग, 4/9। अब यो एकजनामा उसले 36 जना थप्नु पर्यो, एकजनामा 36 जना थप्नु पर्यो, एकजनामा 36 जना थप्नु पर्यो। 72 दिनभित्रमा सक्नुपर्ने मध्येमा 42 दिन गइसकेको छ। 72बाट 42 दिन घटेपछि अब बाँकी बचेको 30 दिन हो। एकजनामा 36 जना थपेपछि 30 दिन बाँकी बचेको छ काम गर्नको लागि। अब काम एक कामबाट यो पुरा भएको 4/9 घटाएपछि 9 एकाने 9 माइनस 4ले 5/9 काम। हामीले यसरी तालिका पुरा गरौँ। एकपटक हेर्नुहोस् है तालिका कसरी बन्यो। सुरुका एकजना कामदारलाई 42 दिनसम्म काम गर्न लगाउँदा 9 भाग मध्येको 4 भाग भनेको 4/9 काम पुरा। अब त्यही स्पिडले काम पुरा नहुने भएपछि एकजनामा अरू 36 जना थपिदिएको छ र त्यतिजना थपेपछि बाँकी बचेको दिनमा बाँकी काम। बुझ्नु होला के हो भने 72 दिनमा काम सक्नु छ, अनि यो सक्नुपर्ने दिन मध्येमा 42 दिन बितेर गइसक्दा 9 भाग मध्येको 4 भाग भनेको 4/9 काम पुरा भएको छ। अब त्यही स्पिडले काम पुरा नहुने भएपछि अरू 36 जना थप्नु परेको र थपेपछि बाँकी बचेको 30 दिनमा बाँकी काम गर्ने। अब विचरण अनुसार भनेर विचरण लगाउने बनिहाल्छ। विचरण अनुसार अब हामीले यो डिरेक्सन तलैबाट ल्याउँदा नि केही फरक परेन, तलैबाट ल्यायौँ। X plus 36 upon x is equals to अब यो कामदार सङ्ख्या र दिनको सम्बन्ध, मानिस सङ्ख्या र दिन जहिले पनि अप्रत्यक्ष, किनभने धेरैजना मानिसले काम गर्छन् भने थोरै दिनमै काम सकिन्छ, थोरै मानिसलाई काम लगायो भने धेरै दिन लाग्छ। मानिस सङ्ख्या बढाउँदा दिन घट्ने रहेछ, मानिस सङ्ख्या घटाउँदा दिन बढ्ने रहेछ। अप्रत्यक्ष भएपछि यो पत्ता लगाउनु पर्नेको डिरेक्सनको उल्टो गरी मान राख्छौँ, उल्टो गरी 42 अपन 30 भनेर राख्यौँ इन्टु कामदार सङ्ख्या र कामको सम्बन्ध चाहिँ प्रत्यक्ष, किनभने धेरै कामदारले धेरै नै काम गर्छन्, थोरै कामदारले थोरै गर्छन्। प्रत्यक्ष भएको हुनाले यो पत्ता लगाउनु पर्ने डिरेक्सनको सेम डिरेक्सन भनेको 5/9 भागा 4/9, 9 र 9 कटियो, यहाँनिर 9 र 9 कटियो, अनि बाँकी बचेकोलाई एकपटक लेखौँ। यहाँ एक्स प्लस 36 भागा एक्स is equals to यसलाई 7ले 6ले 7 पटक, 6ले 5 पटक, हेर्नुहोस् त यहाँ बाँकी बचेको लेखौँ न एकपटक, 42 इन्टु 5 भागा 30 इन्टु 4, 30 इन्टु 4। अझै क्यान्सल गऱ्यो भने 5लाई 6 पटक, 6लाई 7 पटक, एक्स प्लस 36 भागा एक्स is equals to कति हुँदो रहेछ र यहाँ? 42 इन्टु 5 भागा 30 इन्टु 4, 5 एकानी 5 छका 6 7, 7/4 भयो यहाँ, 7/4। अब क्रस मल्टिप्लाई गरिदिन सक्छौँ, क्रस गुणन गर्न सक्छौँ हामीले। 4ले त्योसँग, 7ले त्योसँग। एक्स प्लस 36लाई 4ले क्रस गुणन गरियो र 7ले एक्ससँग क्रस गरियो। गुणन गरेर खोलौँ, यो चारवटा एक्स प्लस 36 दुना 72 दुना 144 is equals to 7वटा एक्स। यो 144 जस्ता तस्तै चारवटा एक्स पछाडि लगेर घटाइदियो, यो सानो मान पछाडि गएर घट्यो। 144 is equals to 3वटा एक्स भयो। 144 भागा 3 गरेपछि therefore x is equals to 4 तिया 12, 4 कति त 4 तिया 12 के 3, 3 चौको 12, 48 नै पत्ता लाग्यो क्या, 3 चौको 12, 3 आठा 24। यो अर लेखिएको, यो अर, यो पनि अर हो, यो पनि अर हो, यस्ता अरहरू पनि लेख्नुपर्छ एक्जाममा। देयरफोर सुरुका मानिस सङ्ख्या, अन्तिममा के लेखिन्छ? देयरफोर सुरुमा लगाइएका कामदार सङ्ख्या त्यति रहेछन् भन्छौँ। देयरफोर सुरुमा लगाइएका कामदार सङ्ख्या, सुरुमा लगाइएका कामदार सङ्ख्या कतिजना त 48 जना रहेछन् भन्छौँ। र यसरी हामीले यस्तो क्वेसनहरूलाई सजिलैसँग गर्न सक्छौँ है त। गरिन्छ ल। सुरुका कामदार 48 जना, एकदम सही हो। यहाँ धेरैजनाले निकाल्नु भयो एन्सर, धेरैजनाले निकाल्नु भएको सही हो। अब हामी अर्को क्वेसनमा जाउँ न त, अन्तिम प्रश्न आजको। यस्तो पनि आउन सक्ने एकदम सम्भावना। र अर्को कति नम्बर रे? 5 नम्बर क्वेसन हेर्नुहोस्। अब यो 5 नम्बर क्वेसनमा हामीलाई ठोस चित्रबाट यसपालि पनि सोध्न सक्छ। लास्ट टाइम पनि ठोस चित्रबाट सोधेको, यसपालि पनि यदि ठोस चित्रबाट सोध्यो भने, हामीलाई यसपालि यो बेलना भन्दा पनि पिरामिडहरू अथवा चार भित्ता सम्बन्धीको होइन, त्यस्ता त्यस्ता सोध्न सक्ने हुन्छ। यहाँ हेर्नुहोस् के भन्छ, एउटा वर्गाकार पिरामिडको छड्के उचाइ 10 cm छ र पुरा सतहको क्षेत्रफल 576 cm square भए आयतन पत्ता लगाउनुहोस्। कति पत्ता लगाउनु भएको छ आयतन? आयतन पत्ता लगाउनु भएको लेख्नुहोस् त, कति पत्ता लगाउनु भएको छ? हेरौँ कति पत्ता लगाउनु भएको छ, यसको एन्सर कति पत्ता लगाउनु भएको छ अरे? अब हामीलाई के पत्ता लगाउनु परेको छ? आयतन। पहिला त्यो विचार गर्नुहोस्, पिरामिडको आयतन। यो वर्गाकार पिरामिडको आयतनको सूत्र 1/3 a square h भन्ने थाहा छ हामीलाई। यो ए भनेको आधार भुजा हो, यहाँ ए भनेको आधार भुजा भनेको साइड अफ बेस, र एच भनेको सिधा उचाइ, एच भनेको सिधा उचाइ हो, सिधा उचाइ। तर यो प्रश्नले हामीलाई सिधा उचाइ पनि दिएको छैन, आधार भुजा पनि दिएको छैन। के के कुरा दियो त? छड्के उचाइ दियो, छड्के उचाइ दियो, छड्के उचाइ दिएपछि अर्को पुरा सतहको क्षेत्रफल दियो, अनि पत्ता लगाउनु भने आयतन। कसरी पत्ता लगाउने हेर्नुहोस् अब यहाँ। अब के गर्छौँ, त्यो पुरा सतहको क्षेत्रफलको सूत्र लगाउँछौँ। सुरुमा यहाँ भनेर लेखौँ, यहाँ वर्गाकार पिरामिडमा सुरुमा यहाँ तोकिसकेको छ वर्गाकार पिरामिड भनेर, त्यो भएको हुनाले वर्गाकार पिरामिडमा भनेर लेख्छौँ। वर्गाकार पिरामिडमा छड्के उचाइलाई एलले जनाउनु पर्ने हुन्छ। छड्के उचाइलाई हामीले एलले जनाउँछौँ। वर्गाकार पिरामिडको छड्के उचाइलाई एलले जनायौँ 10 एम। अनि प्रश्नले हामीलाई पुरा सतहको क्षेत्रफल दिएको छ। पुरा सतहको क्षेत्रफल भनेको टिएसए दियो, टोटल सर्फेस एरिया दियो, is equals to हामीलाई 576 cm square दिएको छ। अब यो टिएसए को फर्मुला लगाउनुहोस्। टिएसए को formula A square plus 2AL, A square plus 2AL is equals to 576। पिरामिडको पुरा सतहको क्षेत्रफल A square plus 2AL। कसरी भने यो वर्गाकार पिरामिड भनेको हामीलाई हेर्नुहोस् है, यो वर्गको सङ्केत 90 डिग्री, यो बराबर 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 सबै बराबर। यो वर्गाकार पिरामिडमा यहाँ यो एउटा पोइन्ट, अब यही पोइन्टमा चारवटा कर्नर यसरी जोड्यो, यो वर्गाकार पिरामिड भयो। यो वर्गाकार पिरामिड, यो वर्गाकार पिरामिडमा यो पिरामिडको टुप्पोदेखि आधारमा लम्ब भएर बसेको भुजा चाहिँ यो छड्के उचाइ हो। यसलाई हामीले छड्के उचाइ भन्छौँ, छड्के उचाइ। अनि यो पिरामिडको टुप्पोदेखि यहाँसम्म भएको के अरे त, पिरामिडको टुप्पोदेखि यहाँ पिरामिडको केन्द्रबिन्दुसम्म भएको यो चाहिँ सिधा उचाइ, यही हो सिधा उचाइ, सिधा उचाइ यही हो, स्ट्रेट हाइट। र पिरामिडको आधार भुजालाई एले जनाउँछ। अब यो ए स्क्वायर प्लस 2एल कसरी भयो भने आधारको क्षेत्रफल ए स्क्वायर प्लस यो चारवटा त्रिभुज, एउटा दुईटा तिनवटा चारवटा त्रिभुजहरूको छड्के सतह जोडेपछि 2एल हुन्छ। किनभने एउटा त्रिभुजको क्षेत्रफल हाफ आधार इन्टु उचाइ भन्ने फर्मुला, 1/2 यहाँ आधार भनेको यो हो र यो त्रिभुजाकार भागपट्टि यो छड्के उचाइ चाहिँ त्रिभुजको सिधा उचाइ हो। त्रिभुजाकार भागमा यो छड्के उचाइ चाहिँ त्रिभुजको लम्ब उचाइ, त्रिभुजाकार भागको लम्ब उचाइ, यो एल भयो। हो, यस्ता चारवटा त्रिभुजहरू छन्। यो एउटा साइडले बनाएको त्रिभुज, अर्को साइड, अर्को साइड, अर्को साइड, यो यस्ता चारवटा त्रिभुज छन्। दुईले यसलाई दुई पटक काट्यो, त्यही भएर 2एल, आधारको क्षेत्रफल इन्टु 2एल, त्यही भएर पुरा सतहको क्षेत्रफल ए स्क्वायर प्लस 2एल। अब तपाईँसँग ए भनेको दिएको छैन, ए स्क्वायर प्लस 2ए दिएको छैन, एल भनेको 10 राख्छौँ, यसलाई अगाडि ल्याउँछौँ, 576लाई is equals to 0। यहाँनिर आएपछि ए स्क्वायर प्लस 20वटा ए माइनस 576 is equals to 0। अब खण्डीकरण गर्नु पर्यो, यो खण्डीकरण गर्नु पर्यो। 576लाई टुक्र्याएर हामीलाई 576लाई टुक्र्याएर 20 चाहियो। यो एएक्स स्क्वायर हेर्नुहोस्, यो खण्डीकरण कस्तो अरे, AX square plus BX plus C equals to 0 फर्मको फ्याक्टराइज। अब यसमा हामीले ए इन्टु सीलाई टुक्र्याएर बी ल्याउने, रुलै त्यही हो, ए इन्टु सीलाई टुक्र्याएर बी ल्याउने रुल के हो हेर्नुहोस् त, ए इन्टु सीलाई टुक्र्याएर बी ल्याउने। यहाँ ए भने 1 छ, सी भने 576, 576लाई टुक्र्याएर 20 चाहियो। 576लाई दुईले जान्छ, पहिला दुईले लग्नुहोस् त कति पटक जान्छ, दुईले लग्नुहोस् कति पटक त, 576 भागा 2 गरेपछि 288, फेरि दुईले जान्छ 144, फेरि दुईले जान्छ नि 72 भयो, फेरि दुईले जान्छ 36 भयो। चेक पनि गर्दै जाउँ, 20 चाहिएको छ हामीलाई, कति चाहिएको रे, 20 चाहिएको छ। 2 दुना 4 दुना 8 दुना 16, 36 माइनस 20 गर्दा भयो क्या त, 2 दुना 4 दुना 8 दुना 16, 36 माइनस 16 गरेपछि 20 भइ त गयो नि। 36 माइनस 16, 36 माइनस 16, 36 इन्टु 16 गर्दा 576 पनि भयो। हेर्नुहोस् त, यो 20 भनेको के रहेछ त, यो 20 भनेको 36 माइनस कति रे, 36 माइनस 16, 36 माइनस 16 रहेछ। अनि यो 576 यहाँ जस्ता तस्तै। अब यहाँनिर आएपछि ए स्क्वायर प्लस यो 36a minus 16a minus 576 is equals to 0। अब नेक्स्ट स्टेपमा यो दुईटाबाट ए कमन लियो, ए प्लस 36, यो दुईटाबाट माइनस 16 कमन लियो, ए माइनस पनि कमन लिएको हुनाले माइनस इन्टु माइनसले प्लस, यसलाई 16ले डिभाइड गर्दा 36 is equals to 0। अब यो ब्राकेटभित्र ए प्लस 36 अनि बाहिर a minus 16, a plus 36 a minus 16 is equals to 0। यसरी दुईटा फ्याक्टर आएपछि यो पार्ट is equals to पनि 0, यो part is equals to 0। Either or भन्नु पर्यो, यहाँनिर के भन्नु पर्यो, आइदर अर भन्नु पर्यो, आइदर अर भन्नै पर्यो है, या अथवा वा भनेको या a plus 36 is equals to 0बाट a is equals to minus 36 आयो, यो माइनसमा आएपछि यो असत्य, अथवा इङ्ग्लिसमा लेख्नुहुन्छ भने यसलाई फल्स भन्नुहुन्छ। अरमा गएर चाहिँ हामीसँग के हो त? Or a minus 16 is equals to 0, therefore a is equals to 16। यो सत्य भइगयो। यो भएपछि अब त्यो सत्य मान आएपछि अब फेरि सिधा उचाइ पत्ता लगाउनु छ। हेर्नुहोस् यहाँ, सिधा उचाइ पत्ता लगाउनलाई यो पिरामिडको सिधा उचाइ एचले जनाउँछौँ, is equals to L square minus A by टूको square गर्नु पर्यो। L square minus A by टूको square, L square minus A by टूको square, यो छड्के उचाइ स्क्वायर माइनस आधार भुजाको आधाको स्क्वायर। किनभने अघि यहाँ पिरामिड बनाउँदा हामीले यहाँ पिरामिड बनायौँ नि होइन, यो पिरामिड हो। पिरामिड बनाउँदा यो छड्के उचाइ यो भइगयो, अनि यहाँबाट आएको सिधा उचाइ, यो आधार भुजाको आधा, यो हामीले जोडेपछि यो समकोणी त्रिभुज, यो एओबी जुन बन्यो नि, यो समकोणी त्रिभुज भयो। यो सिधा उचाइ पर्पेन्डिकुलर, यो लम्ब उचाइ हाइपोटेन्युज, यो हाइपोटेन्युज भयो। यो एबी भने यो छड्के उचाइ, यो सिधा उचाइ, यो आधार भुजा, अनि यो छड्के उचाइ के अरे हाइपोटेन्युज, यो पर्पेन्डिकुलर, यो बेस, बेस चाहिँ अब साइड भुजाको आधा भयो, त्यही भएर ए बाई टूको स्क्वायर। यो भनेको एल भनेको हामीसँग 10 सिएमको होल स्क्वायर माइनस ए भनेको 16 सिएम पत्ता लागेको छ, भागा 2को स्क्वायरको अन्डर रुट, यो 10को स्क्वायर हामीलाई 100 भयो, माइनस यो 16लाई 2ले भाग गरे 8, 8को स्क्वायर 64, 100बाट 64 घटाउँदा हामीलाई 36 सिएम स्क्वायर र रुटबाट निकाल्दा 6 सिएम भन्ने पत्ता लाग्यो। अब आयतन पत्ता लगाउन सजिलै सकियो। आयतन भी is equals to, अब आयतन भी is equals to, अब आयतन भी is equals to formula लगाउँ 1/3 A square H। आयतन V is equals to 1/3 A square H। वर्गाकार पिरामिडको आयतन पत्ता लगाउने सूत्र 1/3 ए स्क्वायर एच भनेर हामीले लगाउँछौँ होइन। यसरी गर्ने हो। कति निकाल्नु भएको यहाँनिर? 512 निकाल्नु भएको रहेछ। ल धन्यवाद। सिद्धार्थ यादवले 512, भूपेन्द्र पौडेलले नि 512 लेख्नु भएको छ, शाश्वत सुवेदीले पनि 512, त्यही नै हो पक्कै पनि होइन। 1/3 ए भनेको यहाँ कति त? खै यहाँ ए भनेको 16 सिएमको होल स्क्वायर इन्टु एच भने 6 सिएम। अब त्यसपछि यो 16को स्क्वायर 256 भयो, 3 1/3 इन्टु 256 इन्टु 6 सिएम क्युब हुन्छ। सबै गरेपछि 3ले दुईपल्ट काट्छ, 512 सिएम क्युब भनेर यसरी पत्ता लगायौँ है। यस्ता क्वेसनहरू एकदम सम्भावित प्रश्नहरू हामीले हिजो 5वटा र आज 5वटा गरेर 10वटा गऱ्यौँ है। यस्तै यस्तै प्रश्नहरू एकदम सम्भावित प्रश्नमा पर्छन् र अलि सजिलै पनि आउँछन्। 5 मार्क्स टाइपको क्वेसन भएको हुनाले अलि छोटो टाइपका क्वेसनहरू पनि आउँछन्, तपाईँहरू आत्तिनु परेन। म्याथ पार्टबाट चाहिँ तपाईँले ढुक्कले 20मा 20 ल्याउने गरी गर्न सक्नुहुन्छ। अरू पार्टलाई पनि पक्कै पनि स्ट्रङ बनाउनु भएकै छ र यसपालि जसरी पनि नाम निकाल्ने उद्देश्यले लाग्नु भएको छ, नाम जसरी पनि निकाल्नु पर्यो। हस्, आजको लागि यति नै गरौँ। र यसरी हामीले 2 दिन यो फिडब्याक सेसन चलायौँ, यसबाट पनि केही न केही अलिअलि आइडियाहरू भइहाल्छ र आत्तिनु भएन मुख्य कुरा। र गजबले आफूले जाने कुराहरूलाई मजाले एक्सप्रेस गर्ने, मजाले लेख्ने र जाँच गजबले दिने। अरू कुरा मैले धेरै भन्नु परेन, धेरै कुरा मैले भन्नुभन्दा तपाईँहरूले धेरै कुरा जानेरै आउनु भएको छ, सिकेरै आउनु भएको छ, त्यही कुरालाई एक्जाममा राख्ने हो। हस्, आजको लागि यति नै गरौँ। तपाईँले केही भन्नु छ भने भन्दा पनि हुन्छ, यहाँ कमेन्टमा म हेर्दैछु, केही भन्नुहुन्छ भने अझै पनि म छु एकछिनलाई, नत्र यति नै गरौँ आजलाई है त।